नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी विशेष गरी समसामयिक राजनीतिक आर्थिक पक्षमा केन्द्रित रहेर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरी नेपालमा हालको नागरिकता सम्बन्धी मुद्दाहरू के कस्ता छन्, नेपालमा पछिल्लो विद्यमान कानुनले महिलाहरूलाई कस्तो प्रभाव पारेको छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मिरा ढुंगाना। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सङ्गीताजी।
पछिल्लो समय यहाँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अब अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको काम त अदालत जाने, मुद्दाको बहस पैरवी गर्ने त्यस्तै कामहरू लगायत अरू अरू विशेष कार्यक्रमहरूमा पनि संलग्न छु।
हजुर, पछिल्लो समयमा चाहिँ यहाँले वकालत गर्दै गर्दा, बहस गर्दै गर्दा कस्ता खालका समस्याहरू बढी आउने गरेका छन् अहिलेको समयमा?
अहिलेको समयमा पनि आउने गरेका आमाको नामबाट नागरिकताको कुरा, बाबु बेपत्ता भएको कुरा, अनि त्यसपछि छोरीले नागरिकता नलिएको, बिहा अगाडि नागरिकता नलिएको त्यस्तो कुराहरू, बिहा पछाडि उसलाई परेको समस्याहरूको कुराहरू, यस्ता समस्याहरू आउने गरेका छन्। अनिखेर उनीहरूले जन्म दर्ता गर्न नसकेका यस्ता केसहरू आउँछन्।
यो लामो समयदेखि विशेष गरी जन्मको आधारमा नागरिकता पाउने होइन, छोराछोरीले विदेशी आमा भए पनि विदेशी बुवा भए पनि यो खालको समस्या जिउका त्यो नै छ अहिलेसम्म। किन सम्बोधन हुन सकिरहेको छैन? उहाँहरूले समयमा नागरिकता किन पाउनु भइरहेको छैन अथवा कानुन अथवा के हुन्छ?
होइन, यो अब जन्मको आधारमा नागरिकता लिएको यो संविधान लागू हुनुभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका बाउ आमाको सन्तानहरूले चाहिँ नि अहिले नागरिकता पाउँछन्। दुवैजना नेपाली नागरिक हुनुपर्छ, बाउ पनि आमा पनि भन्ने कुराहरू चाहिँ नि अहिलेको संविधानले पनि त्यो सम्बोधन गरेको छ र जुन ऐन आयो, ऐन संशोधन भयो, ऐनले पनि त्यसलाई सम्बोधन गरिसकेको अवस्था छ। दुवै अब त्यस्ता सन्तान छन्, दुवै नेपाली नागरिक हुनुहुन्छ। जस्तो कसैले जन्मको आधारमा लिनु भएको छ, कसैले वंशजको आधारमा लिनु भएको छ, नागरिकता लिइसक्नु भएको छ भने उहाँहरूले चाहिँ नि आफ्ना सन्तानलाई नागरिकता दिन सक्छ। दुवैजना हुनुपर्छ। तर
जस्तो कुनै पनि छोराछोरीले नागरिकता नपाइरहेको खण्डमा अथवा जन्मको आधारमा नागरिकता पाउनका लागि उहाँहरूले कस्तो खालको दुःख भोग्नु पर्यो, यहाँहरूले कसरी बहस गर्नुभयो अथवा कसरी त्यो नागरिकता दिलाउन सक्षम हुनुभएको छ अथवा कतिपय नपाएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले त अब ऐन नै संशोधन भएको कारणले नि त्यसलाई सम्बोधन गरियो होइन। जस्तो संविधानमा आयो, तर संविधानमा आयो उहाँहरूले नागरिकता पाउनु भएन, किनभने कानुन संशोधन नभएको कारणले गर्दाखेरि 7-8 वर्ष लाग्यो नि त। 72 सालमा संविधान संशोधन भयो, संविधान आयो, अनि त्यसपछि त्यो चाहिँ नि 80 साल पुग्नु पर्यो त्यो उ गर्नको लागि। र अहिले चाहिँ नि उहाँहरूले सहजतापूर्वक पाउनुहुन्छ होला भनेर त्यसको इस्युहरू अहिले आइसकेको अवस्था छैन। तर अब पाउनुहुन्छ उहाँहरूले, उहाँहरू चाहिँ नि त्यसमा व्यस्त पनि हुनुहुन्छ होला। त्यस्तो इस्युहरू अहिले आइराखेको अवस्था छैन।
जस्तो नेपालमा हालको नागरिकता सम्बन्धी मुद्दाहरू चाहिँ के के छन्?
अब नेपालमा मैले अगाडि पनि कुरा गरेँ, आमाको नामबाट नागरिकता दिनलाई अझै पनि कहिले कहिले समस्या नै छ।
समस्या नै छ।
कहिले कहिले बाबुको नाम पनि लेखिदिएको हुन्छ, बाबु बेपत्ता हुन्छ, कुनै पनि डकुमेन्टहरू बाबुसँग आमाहरूसँग उनीहरूसँग हुँदैन, बाबुले त्यो सबै लिएर गइसकेको अवस्था हुन्छ। बेपत्ता कहाँ गयो भन्ने कुरा नै खोजी गर्न नै नसक्ने अवस्थाहरू एउटा। अनि बाबुको नाम त्यो जन्म दर्तामा बाबुको नाम छ भने अनि त्यो उहाँहरूलाई चाहिँ नि असाध्यै धेरै समस्याहरू चाहिँ नि पर्छ, एउटा कुरा। अनि त्यसपछि आमाको नामबाट नागरिकता सहज रूपले अब प्रदान गरिराखेको अवस्था छैन, बाउको पहिचान छैन, अनि यो नेपालमै जन्मेको छ, नेपाली आमाको सन्तान हो भनेपछि उनीहरूलाई चाहिँ नि वंशजको आधारमा नेपाली नागरिकता भन्ने कुराहरू चाहिँ नि संविधानमा पनि छ, अहिले कानुनले पनि कानुन पनि संशोधन भएर आएछ।
तर स्वघोषणाको कुराहरू चाहिँ नि अहिले पनि कन्फ्युजन। अब उनीहरूले चाहिँ नि बाबु बेपत्ता हो, बाबु चाहिँ नि पहिचान छैन भन्ने कुराहरू चाहिँ नि स्वघोषणा गरिदिनु पर्ने। अब आमा छ भने महिला छ, उहाँको सन्तानलाई नागरिकता आवश्यक हो भने उहाँले गर्नु पर्यो। अनिखेर जो नागरिकता लिने हो उसले पनि गर्नु पर्यो। अनिखेर होइन आमा चाहिँ नि आमाको डेथ भइसकेको छ भने त्यही जसले नागरिकता लिने हो उसैले नै स्वघोषणा गर्नुपर्ने भनेर कानुनमा व्यवस्था गरेको छ अहिले।
यसले गर्दाखेरि उहाँहरूलाई अहिले जो बुवाको नामबाट अथवा आमाको नामबाट लिने नागरिकता लिने जो व्यक्तिहरू हुनुहुन्छ, सन्तान हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ कतिको सहज बनेको छ त यो संशोधन बनेको?
यो चाहिँ नि सहज छैन। आमा भनेको तथ्य नै हो जसले चाहिँ नि जन्म नै दिएको हुन्छ भन्ने कुराहरू पनि आइराखेको छ। किन बाउ भनेको त आमाले पहिचान दिने कुरा हो, बाउ तेरो फलानु हो भनेर यसरी आउँदा आउँदै पनि आमाको नामबाट नागरिकता दिनको लागि अहिले पनि हाम्रो कानुनमा चाहिँ नि अहिले पनि अप्ठ्याराहरू, समस्याहरू चाहिँ नि अहिले पनि छन्।
असहज नै छ।
र त्यो समस्या भनेको स्वघोषणाको कुरा जुन राखिदिएको छ, अब बाबुको पहिचान छैन भने आमाको नामबाट नागरिकता, तर उसले चाहिँ नि स्वघोषणा गर्नुपर्ने, त्यो बाबुको पहिचानै छैन, मैले पनि चिन्दैन भनेर त्यो को व्यक्ति हो यो बच्चाको बाउ मैले पनि चिन्दिनँ भनेर त्यसरी स्वघोषणा गर्नुपर्ने। त्यो घोषणामा, स्वघोषणामा नै ठाउँ ठाउँमा चाहिँ नि अब जिल्ला प्रशासन कार्यालयहरूमा पनि कन्फ्युजन छ भन्ने कुरा चाहिँ नि सुन्नमा आइराखेको अवस्था छ।
जस्तो अहिले पछिल्लो समयमा नागरिकता जो लिइरहनु भएको छ, यहाँले भने जस्तै आमाको नामबाट लिँदाखेरि पनि यो स्वघोषले गर्दा समस्या त दिलाइरहेको छ।
स्वघोषणा
स्वघोषणाले गर्दाखेरि पनि यो समस्या त निम्ताइ नै रहेको छ। अब यसको समाधानका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
समस्या होइन, जसरी एकदम स्वतन्त्र रूपले बाउले नागरिकता दिन सक्नुहुन्छ, म बाउ हो भनेर गइसकेपछि नागरिकता दिन सक्नुहुन्छ।
त्यसै गरी आमाको नामबाट पनि
त्यसै गरी छोराछोरीलाई आमा स्वतन्त्र रूपले आमाले पनि त्यसै गरी नागरिकता दिन सक्नु पर्यो भन्ने कुरा चाहिँ नि हामीलाई त्यस्तो त्यो भयो भने चाहिँ नि थुप्रै नागरिकता सम्बन्धी समस्याहरू चाहिँ नि समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
सक्नुपर्ने। कतिपयले चाहिँ अर्को पनि समस्या चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता भनेको चाहिँ के हो, कसरी बुझ्ने, सामान्य व्यक्तिले बुझ्ने भाषामा बताइदिनुहोस् न।
सामान्य व्यक्तिले बुझ्ने भाषामा चाहिँ नि कस्तो हो वैवाहिक अङ्गीकृत नागरिकता भन्दाखेरि विवाह गरे नेपाली नागरिक अब पुरुषसँग बिहा गरेको छ विदेशी महिलाले भने उसले चाहिँ नि वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नुहुन्छ। उहाँले चाहिँ नि अब लिनको लागि विदेशमा विदेशी नागरिकता छ भने त्यो त्याग्ने प्रक्रिया अगाडि बढायो भने त्यसरी लिन सक्नुहुन्छ। तर महिलाले विदेशीसँग बिहा गरे, नेपाली महिला नागरिकले विदेशीसँग बिहा गर्यो भने उसले चाहिँ नि आफ्नो दम्पतिलाई अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता दिन सक्नुहुन्न।
यहाँले विदेशीमा।
अब नेपाली नैसँग बिहा गरेको छ भने पनि उहाँले चाहिँ नि आफ्नो दम्पतिलाई भन्दा आफ्नो दुलालाई, आफ्नो लोग्नेलाई त्यसरी नागरिकता दिन सक्ने प्रावधान चाहिँ नि हाम्रो संविधानमा, कानुनमा कतै पनि छैन।
भने पछाडि यो पुरानो पितृ नागरिकता वितरणमा पनि पितृ सत्ता नै हाबी भएको देखिन्छ। महिला
पितृसत्तात्मक सोच मूल्य मान्यताको आधारमा बनिराखेको कानुनी व्यवस्थाहरू, संवैधानिक व्यवस्थाहरू, त्यस्तो व्यवस्था भएको कारणले महिला चाहिँ नि महिलाले आफ्नो सन्तानलाई नागरिकता दिनको लागि एकदमै समस्या, आफ्नो दम्पतिलाई नागरिकता दिनको लागि पनि एकदमै समस्या र यो दोस्रो दर्जाको नागरिकको रूपमा महिलालाई हेरिराखेको अवस्था छ, त्यो पितृसत्तात्मक सोचले गर्दा।
महिलालाई हेरिएको छ। यो संविधान संशोधनको कुरा धेरै नै चलिराखेको छ। यसरी नागरिकता महिलाका नामबाट, आमाका नामबाट नागरिकता लिन जोसुकै सन्तानलाई, जोसुकै पतिलाई पनि दिनका लागि महिलाले सहज वातावरण बनाउनु पर्छ, संविधान संशोधन हुनुपर्छ भन्ने यहाँको केही छ धारणा?
हजुर, संविधान संशोधनै हुनुपर्छ, किनभने त्यहाँनिर विदेशी पुरुषसँग बिहा गरेको नेपाली नागरिक आमाबाट जन्मेका सन्तानहरूलाई अङ्गीकृत नागरिकता दिने भनेर भनेको छ। तर अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता जिल्ला प्रशासन कार्यालयले निर्णय गरेर दिन सक्छ, जो कि पुरुषको दम्पतिलाई भने महिलाका सन्तान जो चाहिँ नि अब विदेशी पुरुषसँग बिहा गरेर जन्मेका सन्तान जो चाहिँ नि नेपालमै बस्छु, नेपालमै पढ्छु, नेपालमै कन्ट्रिब्युसन नेपालमै गर्छु भनेर बसिराखेका त्यस्ता नागरिकहरूलाई चाहिँ नि अब अङ्गीकृत नागरिकता दिने, अनि त्यसपछि के मन्त्री परिषदले निर्णय गर्नुपर्ने भनेपछि एउटा नागरिकको लागि मन्त्री परिषदले निर्णय गर्न कतिसम्म त्यो चाहिँ नि देशको थुप्रै ठुल्ठुला कुराहरूको गरिराखेको मन्त्री परिषदले गर्नुपर्ने मन्त्री परिषदले त्यसमा कतिको ध्यान जान्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा छ।
तर महिलाको त्यहाँ परेन, केही गर्छु गर्ने हो। जस्तै यहाँले महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। यसभन्दा अगाडि पनि हामीले नागरिकताको विषयमा धेरै कुरा गर्ने मौका पनि पाएका थियौँ। त्यसमा पनि धेरै नागरिकहरू, नेपाली छोराछोरीहरू, नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ विदेशी आमासँग बिहे गरेर तर नागरिकता चाहिँ नपाएर धेरै कुराहरूबाट वञ्चित भएको पनि हामीले पाएका थियौँ। कसरी सम्बोधन भइरहेको छ उहाँहरूको अहिलेको समस्या? त्यतिखेरको उहाँहरू जागिर खान पनि उहाँहरूले नपाउने, केही पढाइ लेखाइमा पनि उहाँ ध्यान नपाउने।
थुप्रै थुप्रै कुराहरूमा असर पर्छ। उनीहरू अचल सम्पत्ति जोड्न सक्दैनन्। अब इभन मोबाइल सिम लिनको लागि पनि नागरिकता नभइकन त्यो लिन सक्ने अवस्थाहरू चाहिँ नि नभएको कारणले अकाउन्ट खोल्न सक्दैनन्, अनिखेर कुनै सङ्घ संस्थामा सहभागिता जनाउन सक्दैनन्, अब पासपोर्ट हुँदैन, शिक्षामा असर पर्छ, रोजगारीमा असर पर्छ। त्यो सबै कुराहरू चाहिँ नै विदेशीसँग बिहा गरेका नेपाली महिला नागरिकका सन्तानहरूले यो सबै भोगिराख्नु भएको छ। उहाँहरूको जुन समस्या छ अहिले पनि सुल्झेको अवस्था छैन। त्यो सम्बोधन गर्नको लागि पनि संविधानमा संशोधन आवश्यक छ। अबको पैरवी भनेको संविधान संशोधन, एउटा त अब महिलाले आफ्नो दम्पतिलाई नागरिकता दिन नसक्ने, नेपाली नै किन नहोस्,
नेपाली भएर पनि नेपाली नागरिकता पाउन सकिरहेको छैन।
कतिपय अवस्थामा नेपाली नागरिकसँग मैले बिहा गरेको छु अनिखेर मेरो दम्पतिलाई नागरिकता आवश्यक हुन्छ भने मैले त्यो दिन सक्ने अवस्था छैन, हैन। अब नेपाली महिलाको दम्पतिलाई अङ्गीकृत नागरिकता होस् अथवा त्यो वंशजकै नागरिकता होस्, त्यो दिनको लागि पनि यो चाहिँ बाटो खोल्नुपर्ने अवस्थाहरू चाहिँ नि त्यहाँ पनि आवश्यक छ भन्ने कुरा एउटा त छोराछोरीको हकमा कुरा भयो। अनिखेर नेपाली छोराछोरी नै किन नहोस् अहिले भोगिराखेको समस्याहरू एउटा त संविधानले बाटो खुलायो, पहिचान नभएको कुनै बाबुको पहिचान नभएको का सन्तान, नेपाली आमाका सन्तान, उनीहरूलाई चाहिँ नि वंशजको आधारमा नागरिकता दिने भनेर भने अब नागरिकता ऐनमा लगेर त्यो जोडेर स्वघोषणा गर्ने, स्वघोषणा गलत निस्क्यो भने उनीहरूलाई चाहिँ दण्ड सजायको पनि व्यवस्था गरेर यस्तो भेदभावपूर्ण कानुनी व्यवस्थाहरू गरिराखेको छ। यो कानुनी व्यवस्थाहरूले चाहिँ नि उनीहरूको समस्या समाधान भइराखेको अवस्था छैन।
एउटा अधिवक्ताका नाताले, धेरै न्यायप्रेमीहरूलाई न्याय दिलाइरहनु भएको एउटा अधिवक्ताका नाताले यस्ता सामान्य एउटा नागरिकता नेपाली नागरिकले छोराछोरी नपाउँदा उहाँहरू धेरै कुराबाट वञ्चित भइसकेको कुरा आइसकेको छ। यस्तो लाग्दा तपाईँ सामु कस्ता कस्ता समस्या लिएर आउँछन्, कस्तो लाग्छ यहाँलाई त्यतिखेर चाहिँ?
हामी त्यसमा एकदमै संवेदनशील भएको कारणले नै अब म मात्रै होइन, महिला कानुन विकास मञ्चका सबै नै एकदमै संवेदनशील भएको कारणले यस्तो मुद्दाहरू आउँदाखेरि हामी संवेदनशील भएर उहाँहरूलाई के सल्लाह दिने, के सुझाव दिने भन्ने कुराहरू चाहिँ नि हामीले सल्लाह सुझाव अनुसार चाहिँ नि अगाडि बढिरहनु भएको छ। थुप्रै व्यक्तिहरूले चाहिँ नि यो अदालतैबाट, अदालतकै आदेश अनुसार चाहिँ नि नागरिकता पनि प्राप्त गर्नुभएको छ। अहिले त अन्तरिम आदेश जुन चाहिँ नि अब प्यान कार्डको लागि, ड्राइभिङ लाइसेन्सको लागि, यस्तो उहरूको लागि पनि अनि खाता खोल्नको लागि, यस्तो कुराहरूको लागि पनि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर कतिपयले नागरिकता नलिँदै पनि त्यो सुविधाहरू उपभोग गरिराख्नु भएको छ।
जस्तो संविधान बनेको 8 वर्ष त पुरा भइसकेको छ, यस अवधिमा नागरिकता ऐन संशोधन आयो, त्यसमा भएका सकारात्मक पक्ष र हुन बाँकी के के हुनुपर्छ अथवा महिला विकास मञ्चले नै त्यसमा फलोअप गरिरहेको अवस्थामा चाहिँ के के भइरहेको छ?
यो जुन कुरा सोध्नुभयो यो चाहिँ नि अब संविधान आयो, संविधान आएको 8 वर्षपछि कानुन आयो, नयाँ संशोधन आयो। संशोधन आइसकेपछि चाहिँ नि के के खुल्यो त बाटो भनेर भन्दाखेरि जुन जन्मको आधारमा नागरिकता लिनेहरूलाई उनीहरूलाई चाहिँ नि आमा बाबु दुइटैको नागरिकता भयो भने उहाँहरूले चाहिँ नागरिकता लिन सक्ने भन्ने कुराहरू आयो। त्यस्तै जन्मको आधारमा पितृत्व मातृत्वको ठेगा नभएको त्यस्तो व्यक्तिहरू जुन अब संस्थाहरूमा बसेका छन्, बाल मन्दिरमा बसेका छन् अथवा अन्यत्र कतै त्यो संस्थाहरूमा
संस्थाले केयर गरिराखेको छ।
छ भने उहाँहरूको त्यो सिफारिस सहित नागरिकता लिनको लागि त्यसरी सहज। अनिखेर एकदम संरक्षक जुन चाहिँ नि संरक्षक हो ऊ चाहिँ नि लिगल छ, कानुनी संरक्षक छन् भने उहाँसँग बसिराख्नु भएको छ भने उहाँहरूको पनि सिफारिस, वडाको सिफारिस त्यो सबै भयो भने उहाँहरूलाई नि नागरिकता दिने भन्ने कुराहरू को साथसाथै अब वैवाहिक अङ्गीकृत नागरिकताको कुरा त अगाडि पनि छलफल नै भइसक्यो। त्यस्तै गरी अब पहिचान नभएको, बाबुको पहिचान नभएको, नेपालमा जन्मेको, नेपालमै बसोबास गरिराखेको त्यस्तो व्यक्तिको हकमा चाहिँ नि भनेर अनि उनीहरूको पनि स्वघोषणा गर्नुपर्ने त्यसरी गरेर त्यो उनीहरूलाई पनि अलिकति बाटो चाहिँ खोलिदिएको अवस्थाहरू छ भनेको त्यो सकारात्मकै कुरा हो। त्यही पनि त्यहाँनिर पनि डिस्क्रिमिनेसन चाहिँ नि
देखिएको छ
भेदभाव चाहिँ नि देखिएको छ। अब विदेशी नागरिकसँग बिहा गरेको महिलाको सन्तान उनीहरूलाई चाहिँ नि नागरिकता दिनको लागि असाध्यै मतलब अङ्गीकृत नागरिकता भनेर भन्छ।
महिलाले।
अङ्गीकृत नागरिकता पनि अब वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ नि यो जिल्ला प्रशासन कार्यालयले नै निर्णय गरेर दिन सक्ने, तर यो नेपाली महिला नागरिकका सन्तानहरू जो चाहिँ नि नेपालमै बस्न चाहिराखेका छन्, अनिखेर नेपाली महिला पनि परिवार विखण्डन त्यसरी नहोस्, नेपालमै बसोबास गर्ने, नेपालमै कन्ट्रिब्युसन गर्ने भनेर उहाँहरूको पनि चाहना हुन्छ र त्यस्तो चाहना भएको महिलाका सन्तानहरूले चाहिँ नि नागरिकता नपाएर अब कहाँ त भनेर भन्दाखेरि अब आफ्नो बाबुको मुलुकमा गएर नागरिकता लिनुपर्ने धेरै समस्याहरू चाहिँ त्यस्तो पनि छ। अनि त्यसपछि अङ्गीकृत नागरिकता लिनको लागि यस्तै त्यो नेपाली महिलाको सन्तानले अङ्गीकृत नागरिकता लिनको लागि विदेशी बाउको देशबाट नागरिकता लिएको छैन र अब जन्म चाहिँ नि जहाँसुकै जन्म भएको भए पनि अहिले पहिला चाहिँ नि नेपालमै जन्मेको हुनुपर्थ्यो भन्ने कुराहरू थियो भने अहिलेको नयाँ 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 आएको जुन कानुन छ, नयाँ संशोधन भएको कानुन छ, अस्ति एक वर्ष अगाडि संशोधन भएको कानुनले चाहिँ नि के भनेको छ भने अब नेपालमै जन्मेको हुनुपर्छ भन्ने छैन, जहाँसुकै भए पनि सकारात्मक पक्ष पनि हो।
जहाँ जन्मे पनि बच्चा। त्यो छैन। त्यो एउटा सकारात्मक पक्ष पनि भयो।
अर्को कुरा चाहिँ नि यो नयाँ संविधान, यो कानुन नयाँ आएको कानुनले चाहिँ नि के पनि गरेको छ भनेर भन्दाखेरि कतिपय नागरिकहरू जुन चाहिँ नि अब आफ्नो बाउ आमा, कहिले कहिले बाउ आमा पनि नहुन सक्छ, अनि रिलेटिभ्सहरू काका काकी, अब बाजे बजै यिनीहरू पनि नआइदिने, कहिले कहिले बाउ पनि नआइदिने के हो, शनाखत गर्न बाउ पनि नआइदिने त्यस्तो भएको कारणले गर्दाखेरि उनीहरूले फेरि पनि दुःख पाइराखेको अवस्थाहरू थियो।
नातेदार कोही। बाउ भएर पनि नआइदिने।
अहिले चाहिँ नि उनीहरूलाई म्याद काटेर बोलाउन सक्ने अधिकारीहरूलाई, जिल्ला प्रशासन कार्यालयको अधिकारीले त्यसरी म्याद काटेर उनीहरूलाई बोलाएर शनाखत गराउन सक्ने भन्ने
कोही नातेदारका पक्षहरू कोही जो पनि पढ्न सक्यो त्यसमा चाहिँ लिन सक्यो नागरिक। यो पनि एउटा सहज अथवा सकारात्मक पक्ष भयो।
सकारात्मक पक्ष चाहिँ नि त्यो पनि हो। अहिले आएको नयाँ नागरिकता पहिलो संशोधनले चाहिँ नि यो कुरालाई पनि लिएर आएको भएको हुनाले अलिअलि पुरै केही न केही मात्रामा चाहिँ नि सकारात्मक पनि छ धेरै भने सहज हो।
केही न केही सहज भएको छ। यहाँले ठ्याक्कै संविधानको जुन संशोधनको कुरालाई जोडिरहँदाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्मका जुन सकारात्मक संशोधन पहिलो संशोधनमा आयो, यसभन्दा पछाडि ठ्याक्कै भन्नुपर्दा यो कुरामा चाहिँ सहज भइदियो अथवा संशोधन फेरि संविधान भइदियो भने चाहिँ अब नागरिक, नेपाली नागरिक जोसुकै नागरिक एउटा मानव जातिले नागरिकता पाउन सक्छ भन्ने कस्तो गर्नुपर्छ, त्यसमा चाहिँ कस्तो संशोधन गर्नुपर्छ?
नेपाली नागरिक हो, मानव जाति सबैलाई चाहिँ नि सम्बोधन गरेका छैन। नेपाली नागरिकता सम्बन्धी संविधानमा पनि व्यवस्था छ, अनिखेर
नेपाली नागरिक त हुनु पर्यो, नागरिक हुनु पर्यो।
अनि कानुनमा पनि त्यसको कुरालाई सम्बोधन गरेको छ। नेपाली नागरिक जोसुकै नेपाली नागरिकले पनि नागरिकताबाट वञ्चित नहुने भन्ने कुरा चाहिँ नि, नागरिकता पाउने हक हुनेछ भन्ने कुरा छ हैन। अर्को कुरा चाहिँ नि, अर्को कुरा मैले भन्दा भन्दै अर्को कुरा चाहिँ नि संविधान आउँदाखेरि चाहिँ नि एउटा सकारात्मक कुरा चाहिँ नि के पनि आएको थियो भनेर भन्दाखेरि महिला हकमा चाहिँ नि के कुरा पनि आएको थियो भन्दाखेरि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशीय हक हुनेछ भनेर त्यसरी हकको कुरा पनि जोडिएको थियो।
लैङ्गिक हक, हजुर।
त्यो पनि सकारात्मक हो, त्यो कार्यान्वयन भए पनि नभए पनि सकारात्मक चाहिँ नि हो, अगाडि बढ्दैछ भन्ने कुरा, सकारात्मक रूपले अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ नि मान्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। एउटा कुरा होइन कुन। अनि त्यसपछि अब 80 साल जेठ 17 गते चाहिँ नि यो प्रमाणीकरण भयो, नयाँ आएको जुन संशोधन छ, कानुनमा भएको संशोधन, यो संशोधनले पनि थुप्रै कुराहरू चाहिँ नि सकारात्मक कुराहरू पनि लिएर आए, अलिकति सहज पनि बनाए।
हजुर।
त्यसलाई चाहिँ नि राम्रै हो भन्ने कुरा चाहिँ नि मान्नुपर्छ। मान्दा मान्दा पनि त्यसमा पनि भेदभाव छ भन्ने कुरा चाहिँ नि
कसरी चाहिँ भेदभाव देखिएको छ यो लैङ्गिक महिला हकको कुरामा चाहिँ, यो लागू नहुनुको पछाडि चाहिँ किन हो, किन कार्यान्वयनमा चाहिँ किन आइरहेको छैन?
त्यो लागू गर्ने कार्यान्वयन गर्नलाई अगाडि बढ्दैछन्। कार्यान्वयन गर्नलाई त्यो इस्युलाई लिएर पनि जानु पर्यो, जिल्ला प्रशासन कार्यालयसम्म लिएर पनि जानु पर्यो, अनि त्यसपछि कार्यान्वयन सुरु हुन्छ होइन। अब लिएरै नगएको अवस्था छ भने त कार्यान्वयन सुरु पनि हुँदैन। एउटा त्यो कानुनमा भएको भेदभावको कुरा, कानुनमा भएको सकारात्मक कुरा, अनि संविधानमा चाहिँ नि संविधानमै संशोधन चाहिँ किन भन्दाखेरि अहिले चाहिँ नि अब संविधान संशोधनको एकदमै चर्चा चलिराखेको छ।
चर्चा छ।
अब दुई ठुला पार्टीहरूले चाहिँ नि संविधान संशोधनै गर्ने जुन अप्ठ्याराहरू छन् परिस्थितिलाई हेरेर संविधान संशोधनै गर्ने भन्ने कुराहरू पनि ल्याइराखेको छ।
परिस्थितिलाई।
त्यो ल्याइराख्दाखेरि यो चाहिँ नि एउटा अवसर पनि हो, नागरिकताको कुराहरूमा पनि संविधान संशोधन हुनुपर्छ भन्ने कुरा चाहिँ नि।
यदि संविधान संशोधन भइदियो भने जसरी पुरुषले, बुवा पक्षले पुरुषले जसरी सजिलो तरिकाले आफ्नो नातेदार छोराछोरीलाई नागरिकता दिन सक्छ, त्यसै गरी आमाका नामबाट, महिलाका नामबाट पनि सहज तरिकाले स्वघोषित नभइकन नागरिकता पाउनुपर्ने भन्ने स्वघोषणा।
ए स्वघोषणा एउटा कुरा त्यो पनि हो। अर्को कुरा चाहिँ नि संविधानमै, अब संविधानमै त्यो कुरा त राख्न मिलेन, त्यो चाहिँ नि कानुनमा लिएर आएर राख्नु पर्यो। मेरो विचारमा चाहिँ नि छोराछोरी सन्तान, नेपाली महिला आमाका सन्तान विदेशीसँग बिहा गरेको महिलाका सन्तानहरूलाई चाहिँ नि जसरी अङ्गीकृत नागरिकता दम्पतिलाई दिने अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता छ, सिडिओ अफिसले नै निर्णय गरेर दिने गरेको अवस्था छ। त्यस्तै गरी उनीहरूका सन्तानलाई पनि सिडिओ अफिसले नै अथवा जिल्ला प्रशासन कार्यालयले नै निर्णय गरेर दियो, अङ्गीकृत नागरिकता नै हो किन नहोस्, दियो, अलिकति भेदभाव भए पनि त्यसरी दियो भने चाहिँ नि त्यो नागरिकता चाहिँ त्यो चाहिँ नि सहज हुन्छ, उनीहरूको परिवार विखण्डनको अवस्थाहरू हुँदैन।
आउँदैन।
अब विदेशी बाउ भनेपछि विदेशी नै भयो, बाहिरै गएर बस्नु पर्यो उनीहरूले त्यहाँ नागरिकता लिनको लागि, छोराछोरी बाहिर आफू नेपालमा भन्ने कुराले पनि असाध्यै अप्ठ्याराहरू, परिवार विखण्डनको कुराहरू, बिरामी पर्दाखेरि अब हेरचाह गर्ने व्यक्तिहरू पनि नहुन सक्छ, अब वृद्ध भइसकेको हुन्छ नि त,
सहारा कसको पाउने?
सहारा कसको पाउने भन्ने कुराहरू एकदम थुप्रै समस्याहरू चाहिँ नि सायद त्यो समस्या चाहिँ नि समाधान हुन्छ कि भन्ने चाहिँ नि मलाई लाग्छ। अब संविधान संशोधन गर्दाखेरि चाहिँ नि दुईटा कुरालाई चाहिँ नि महत्त्व दिनुपर्छ।
जस्तै
एउटा चाहिँ नि दम्पतिलाई नागरिकता दिन सक्ने महिला, नेपाली नागरिक महिलाले अङ्गीकृतको कुरा मात्रै होइन, नेपाली नागरिक पुरुषसँग बिहा गरेछ भने उसलाई पनि दिन सक्ने व्यवस्था चाहिँ संविधानमा त्यो कुरा पनि आउनु पर्यो। अनि साथसाथै अर्को चाहिँ नि अब नेपाली आमाका सन्तानहरूले चाहिँ नि बाउले जस्तै गरी समान रूपले वंशजको आधारमा म पनि वंशज हुँ भन्ने महसुसीकरण चाहिँ ती महिलालाई पनि होस्, ती महिलालाई हामी महिलाहरू त दोस्रो दर्जाका छौँ भन्ने कुरा फिल गरिरहेका छौँ नि त, महसुस गरिरहेका छौँ।
दिन सक्नु पर्यो।
त्यस्तो नेपाली महिला नागरिकले पनि थुप्रै कन्ट्रिब्युसनहरू देशमा गर्न सक्छन्, थुप्रै कुराहरू चाहिँ नि यो नेपाली महिला 51% नेपाली महिलाहरू हुनुहुन्छ। नेपाली महिलाहरूको पनि श्रमले गर्दाखेरि देश बाँचिराखेको हो भन्ने कुरा पनि सबैले महसुस गर्नुपर्छ र उनीहरू पनि त्यत्तिकै महत्त्वपूर्ण नागरिक हुन् भनेर समान किसिमको व्यवस्थाहरू बनाउनु पर्छ भन्ने कुरा मेरो कुरा चाहिँ नि त्यस्तो कुराहरू हो।
जस्तो यो संविधानको यो समस्याको समाधानका लागि चाहिँ विशेष गरी कसको महत्त्वपूर्ण भूमिका रहन्छ? जिम्मेवार पक्षहरू चाहिँ को को हुन्?
यो समाधानको लागि त सब पहिला त जिम्मेवार पक्ष भनेको अब नेपाल सरकार नै भयो। अनि त्यसपछि पोलिटिकल पार्टीहरू उनीहरूको पनि त्यो पितृसत्तात्मक सोच मूल्य मान्यतालाई हटाउनु पर्यो र मानव हो, यो मानव अधिकारको कुरा पनि हो भनेर उनीहरूले पनि त्यो कुरालाई लिनु पर्यो।
लाई परिवर्तन गर्न पर्यो।
र नागरिकता नभएको कारणले थुप्रै त्यस्ता व्यक्तिहरू जसले चाहिँ नि कुनै अवसरबाट वञ्चित भइराखेको अवस्था छ, त्यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने राजनीतिक पार्टीहरूको पनि त्यो धारणा चाहिँ नि विकास हुनु पर्यो, त्यो सोचमा विकास हुनु पर्यो।
सोचलाई चाहिँ बदल्न पर्यो।
र सबै नेपाली नागरिकहरू जसले चाहिँ नि महिला दोस्रो दर्जाको हो। र अर्को कुरा चाहिँ नि, अर्को कुरा पनि मलाई लागेको भन्दाखेरि अर्को हाम्रो वैवाहिक परम्परा, हामी वैवाहिक परम्परा पुरुषको घरमा बिहा गरेर महिला जाने जुन परम्परा छ, यसलाई चाहिँ नि केही मात्रामा सहज बनाएर उनीहरूको महिला र पुरुष समान हुनु है भन्ने खालको त्यो धारणा विकास गर्नको लागि अलिकति त्यसमा चाहिँ नि अलिकति विकास गर्नुपर्ने, अलिकति संशोधन गर्नुपर्ने कुराहरू चाहिँ नि मलाई लाग्छ। र हामी चाहिँ नि अर्काको घरबाट आउने भएको हुनाले यसको चाहिँ नि कुनै अधिकार छैन भन्ने खालको त्यो मूल्य मान्यता विकास भइरहेको छ परिवार परिवारमा पनि। त्यो परिवारले पनि त्यो कुराहरू चाहिँ नि, त्यो धारणा चाहिँ नि महिला भनेको पनि मानव हो, जोसुकैको घरबाट आओस् अथवा उनीहरूको पनि सन्तान हो, उनीहरू चाहिँ नि त्यो सन्तान जन्माउनको लागि उनीहरूले मृत्यु समेत पनि वरण गरेर त्यसरी सन्तान दिइराखेका छन् यो विश्व चलाउनको लागि भन्ने कुरा चाहिँ नि उनीहरूले पनि त्यो अवधारणा चाहिँ नि लिनुपर्छ र महिला भनेका केही होइनन् यो भन्ने कुराहरू चाहिँ नि त्यो त्याग्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
बिहे गरेर जाओस्। यहाँले बडो महत्त्वपूर्ण कुरा चाहिँ उठान गर्नुभयो। जस्तो कि हामी कोही छोरी चेली चाहिँ बिहे गरेर गइसकेपछि उसलाई नागरिकता दिने कुरामा पनि त्यहाँ थिचोमिचो, उहाँ हेलामा दोस्रो दर्जामै हामी परेर चाहिँ नागरिकता लिनुपर्ने अवस्था छ। यसको अन्त्य कहिलेसम्म हुन सक्छ?
त्यो यसको अन्त्यकै लागि चाहिँ नि त्यो अवधारणा चाहिँ नि विकास गर्नुपर्छ। कतिपय महिला दिदीबहिनीहरूले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नि के भनेर नागरिकता नदिने भनेर भन्दाखेरि अब अर्को घरमा बिहा गरेर जाने, अब यसले सम्पत्ति लिन्छ, नागरिकता त सम्पत्तिसँग जोडिएको हुन्छ, अचल सम्पत्ति लिनको लागि नागरिकता नभई हुँदैन। अब नागरिकतै दिएन भने त उसले त सम्पत्ति पनि लिन पाउँदैन भन्ने कुराले गर्दाखेरि मान्छेहरूले चाहिँ नि अब त्यो के रूढिवादी सोच भएको, त्यस्तो परम्परागत सोच भएको त्यस्तो परिवारहरूमा चाहिँ नि ती महिलाले पनि नागरिकताबाट वञ्चित हुनु परिराखेको अवस्थाहरू चाहिँ नि देखिएको छ।
परम्परागत सोचबाट चाहिँ अगाडि बढ्यो। सबैभन्दा महत्त्वपूर्ण त संविधान संशोधन हुन जरुरी छ। त्यसमा पनि जसरी बुवाले अथवा केटामा पक्षले पुरुषले नागरिकता पाएको छ त्यसै गरी महिलाले हुनुपर्छ। यो एउटा महत्त्वपूर्ण पाठ भयो।
हजुर,
यसलाई सुधार्न पक्ष सरकार भनौँ, सरकारवाला पक्ष चाहिँ देखिनुपर्छ।
यो चाहिँ संशोधन हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ।
ओहो,
संविधान संशोधन पछि कानुन पनि संशोधन हुनुपर्छ, कार्यविधि पनि संशोधन हुनुपर्छ,
त्यसलाई कार्यान्वयनमा पनि ल्याउन सक्नु पर्यो।
त्यो कार्यविधि पनि संशोधन हुनुपर्छ। अनि त्यसपछि कार्यविधि लगातार नियमावली भनेर भन्छ, नियमावलीमा पनि संशोधन हुनुपर्छ र त्यसको कार्यान्वयन पनि एकदमै आवश्यक छ।
जस्तो अहिलेको जुन संशोधन भएको जुन कानुन छ, ऐन छ, यसले चाहिँ महिलाहरूलाई बढी प्रभाव पारेको चाहिँ केमा छ? बढी जसो प्रभावित चाहिँ महिलाहरू केमा छन्? यो कानुन जुन संशोधन भयो, पहिलो संशोधन नागरिकता सम्बन्धी, यसले चाहिँ बढी महिलाहरू प्रताडित भएको चाहिँ के कुरामा छ
होइन, प्रताडित भनेर भन्दाखेरि जुन नयाँ कुरा लिएर आयो नि, महिलाको छोराछोरीलाई नागरिकता दिनको लागि जसको बाउको पहिचान छैन, छोराछोरीलाई नागरिकता दिनको लागि सो घोषणाको कुराहरू नयाँ कुराहरू लिएर आयो। नयाँ कुराहरूले चाहिँ नि अब सो घोषणा भनेको के हो भन्ने कुरा नै कन्फ्युजन उनीहरूलाई नै त्यसमै अल्मलिराखेको अवस्थाहरू।
भन्ने मान्छेले बुझ्न सकिरहेको छैन।
अब त्यो पीडित मात्रै होइन कि अब जसले नागरिकता प्रदान गर्छ जिल्ला प्रशासन कार्यालय पनि कतिपय ठाउँमा कन्फ्युजनमा छ भन्ने कुरा चाहिँ नै आइराखेको छ। यसले चाहिँ नै उहाँहरूलाई चाहिँ नै अलि समस्या पारिराखेको हो कि भन्ने लाग्छ मलाई।
सामान्य भाषामा यो स्वघोषणा भनेको चाहिँ के हो? एउटा महिलाले आफ्नो सन्तानलाई नागरिकता दिन नसक्दाखेरि खेप्नु परेको समस्या यथावत नै छ। यो स्वघोषणा भनेको चाहिँ बुझ्ने गरी बताइदिनुहोस् त।
सो घोषणा भनेको अब मेरो त्यो बच्चाको बाउको पहिचान छैन भनेर मैले भन्ने के कुनै फर्म डेभलप गरेको हुन्छ अनि त्यो फर्ममा चाहिँ नि भर्नु पर्यो, फर्म भर्नु पर्यो,
यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई धेरै समस्यामा पारेको छ।
सो घोषणा गर्नु पर्यो, पहिचान छैन उसको भन्ने कुराको सो घोषणा आफैले घोषणा गर्ने भनेको, सो घोषणा भनेको आफैले भन्ने भनेर भनेको
हामी यो नागरिकताको विषयमा धेरै छलफलमै छौँ। अब अलिकति न्यायालयको कुरा गरौँ। न्यायालयभित्र देखिएका चुनौतीहरू, समस्याहरू चाहिँ के के छन्, के के चाहिँ यहाँले पत्ता लगाउन सक्नुहुन्छ अथवा भए गरेका समस्याहरू चाहिँ न्यायालयभित्र के के देखिन्छ?
होइन। न्यायालयभित्रको समस्याहरूको कुराहरू गर्दाखेरि अब समस्या त त्यति साह्रो होइन। न्यायालयमै पुगिसकेपछि नागरिकता नदिनु भनेर कुनै पनि मुद्दामा कहिले पनि त्यो कुराहरू चाहिँ नि गरिएको छैन। अनि त्यसपछि हुँदा हुँदा एउटा अन्तरिम आदेश त के भनेर भयो भने पहिलो बहसमै कारण देखाओ आदेश भनेर भन्छ, रिट लिएर जाने हो सर्वोच्च अदालतमा। कारण देखाओ आदेश भनेर लिएर त्यसको लागि बहस गर्न जाँदाखेरि अन्तरिम आदेश जारी गरेर नागरिकतै दिनु भनेर अन्तरिम आदेश त्यही भोलिपल्ट पर्सिपल्ट 2-3 दिनभित्र चाहिँ त्यो भइसक्छ रिट हालेको भने त्यसरी पनि फैसला भएको छ। अनि हेर प्रोएक्टिभ छ अदालत, सर्वोच्च अदालत चाहिँ नि प्रोएक्टिभ छ, किनभने आमाकै थर राखेर पनि नागरिकता दिनु है, आमाको थर राख्न भनेर जसले नागरिकता लिन आउँछ, मैले आमाको थर नराखिकन म नागरिकता लिन्न भन्ने व्यक्तिहरू आउनुहुन्छ भने आमाकै थर राखेर पनि नागरिकता दिनु भनेर भनेको अवस्थाहरू छ। अनि त्यसपछि अर्को कुरा चाहिँ नि के भनेको छ भनेर भन्दाखेरि आमा र बाउ छुट्टा छुट्टै छन्, छुट्टा छुट्टै छन् भने आमा बसेको ठेगानाबाट अथवा बाउ बसेको ठेगानाबाट जुन ठेगानाबाट भए पनि नागरिकता लिनु भनेर, नागरिकता त जुन बाउको एड्रेस छ, जुन बाउको ठेगाना छ त्यहीँ गएर लिनु भन्ने कुराहरू, जन्म दर्ता त्यहीँ गएर गर्नु, बिहा दर्ता त्यहीँ गएर गर्नु भन्ने कुराहरू छन् नि त। त्यो कुराहरूलाई पनि अलिकति पछाडि पारेर अनि त्यसपछि अब नागरिकता चाहिँ नि बाउ बसेको ठेगानाबाट पनि हुन्छ, आमा बसेको ठेगानाबाट जहाँबाट भए पनि हुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ नि अब सबिना दमाईको मुद्दा थियो। त्यो सबिना दमाईको मुद्दा चाहिँ नि बाबुको पहिचान नभएको भन्ने कुरा थियो। अब बाबुको पहिचान नभए पनि आमा नेपाली नागरिक छ भने उसैको नामबाट उसैको थर राखेर उसलाई चाहिँ नि वंशजको आधारमा नागरिकता दिनु भन्ने कुरा चाहिँ नि यसरी सर्वोच्च अदालतले एकदमै प्रोएक्टिभ यस्तो खालको निर्णयहरू चाहिँ नि गरिदिराखेको अवस्थाहरू छ। कुनै पनि मुद्दा जुन चाहिँ नि मुद्दा सर्वोच्च अदालतमा लिएर गइएको छ त्यसमा चाहिँ नि नागरिकता नदिनु भन्ने आदेश चाहिँ नि कुनैमा पनि भएको छैन, हामीले लिएर गएको त्यो केसहरूमा चाहिँ भन्ने कुरा मैले निवेदन गरेँ।
आजको दिनसम्म आइपुग्दाखेरि यहाँले कैयौँ नागरिकहरूलाई, कैयौँ नेपाली जनताहरूलाई न्याय दिलाउँदै गर्दाखेरि यहाँलाई भित्री मनमा आफूलाई लागेको चाहिँ साँच्चीकै मैले न्याय दिलाउन सकेँ, साँच्चै यो मान्छे मेरो कारणले गर्दा खुसी भयो भने त्यस्तो केही अनुभव छ?
अनि जसले चाहिँ नि एकदमै नागरिकता नपाएर उसले पढ्नु पाएको पनि अवस्था छैन, काम पनि गर्नु पाएको अवस्था छैन, केही पनि नगरेको राज्यविहीन भएर बाँचिराखेको व्यक्तिहरूलाई चाहिँ नि नागरिकता दिलाइदिँदाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ नि खुसी लाग्छ। एउटा त हामीले के पनि भनेको थियौँ भनेर भन्दाखेरि एउटा एउटा नानीलाई ऊ चाहिँ नि डाक्टर पढ्ने सोचमा थियो होइन, डाक्टर पढ्ने सोचमा थियो। तपाईँ ल पढ्नुहोस्, कानुन पढ्नुहोस्, कानुन पढ्नको लागि नागरिकता नभए पनि एडमिसन दिनको लागि हामी भन्छौँ। अनि त्यसपछि तपाईँले ब्याचलर सक्दासम्म हामी तपाईँले नागरिकता तपाईँको हातमा आउने गरी हामीले चाहिँ नि सर्वोच्च हामीले चाहिँ नि हामी त्यो काममा अगाडि बढ्छौँ भनेर हामीले भनिदिएको। उहाँले चाहिँ नि ल नै पढ्नुभयो, कानुन नै पढ्नुभयो। कानुन पढेर उहाँले चाहिँ ब्याचलर गरिसक्नुभयो, अहिले एलएलएम गर्न अझै विदेश जानुभएको छ। एकदमै राम्रो पर्फर्मेन्स देखाउनु भएको छ उहाँ। त्यस्तो कुराहरू चाहिँ नि त्यतिखेर उसले नागरिकता, उहाँले नागरिकता लिँदाखेरि चाहिँ नि हामीलाई चाहिँ नि गौरव महसुस, त्यसरी गौरव महसुस भएको पनि छ भन्ने कुरा त्यस्तो पनि हुन्छ। एउटा उदाहरण मात्रै दिएको, अरू सबैको जसले नागरिकता प्राप्त गर्नुभयो, प्राप्त गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि गौरव महसुस हुन्छ।
जस्तो भनिन्छ नि, एउटा भनाइ पनि छ, दोषी चाहिँ एकजना पनि नछुटोस्, निर्दोष कोही पनि नफसोस् भन्ने यो कानुनी उसमा छ। कानुनको कुरामा चाहिँ विशेष गरी यो कुनै मुद्दाहरूमा मामिलामा फस्दै गर्दाखेरि चाहिँ कतिपय नागरिकहरू निर्दोष हुँदाहुँदै पनि त्यो अवस्थामा पुग्छन्, तर उहाँहरूले न्याय नपाएको भन्ने आम जनगुनासो पनि छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? यो नागरिकताभन्दा अलिकति फरक विषय पनि हुनसक्छ। न्यायालयको कुरालाई जोड्दाखेरि चाहिँ यस्तो केसमा चाहिँ के गर्छ अदालतले अथवा न्यायप्रेमीहरूले के गर्नुहुन्छ?
होइन, अदालतले न्यायप्रेमी जोसुकैले भए पनि, जोसुकैले भन्दाखेरि अदालतले गर्ने कुराहरू चाहिँ नि जुन प्रमाणहरू छ, सबभन्दा पहिला त हामीले प्रमाणहरू जो निर्दोष छौँ हामी भनेर भने प्रमाण जुटाउनु पर्ने आवश्यकता हुन्छ।
जुटाउनु पर्यो।
प्रमाण छ भने त्यही प्रमाण हेरेर अदालतहरूले, न्यायिक निकायहरूले चाहिँ नि त्यसरी निर्णय गर्ने हो। अब कुनै पनि प्रमाणहरू छैनन् भने त त्यो त हाम्रो पनि कर्तव्य हो, किनभने त्यो प्रमाणहरू जुटाइदिने, अनिखेर यो यो प्रमाण छ है मसँग भनेर देखाइदिनु पर्ने आवश्यकता चाहिँ नि हाम्रो पनि छ, हाम्रो पनि त्यो चाहिँ नि कर्तव्य हो भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ।
यो पितृत्व मातृत्वको कुरामा पनि अलिकति जोड्न चाहन्छु म। यो खास यो भनेको के हो, कसरी पाउने उहाँहरूले नागरिकता चाहिँ, आफ्नो पितृत्व मातृत्वको कुरा चाहिँ जोडिदिनुहोस् न यो पनि।
अब बच्चा, कुनै बच्चाको जन्म भयो, बच्चाको जन्म हुँदै भइसकेपछि त्यो बच्चालाई चाहिँ नि बच्चा कहिले कहिले सडक बालबालिकाहरू पनि हुन्छन् होइन,
त्यसमा पढ्न सक्यो पनि।
सडक बालबालिकाहरू पनि हुन्छन्। आमा बाउको दुइटैको ठेगान छैन, उसलाई थाहा छैन, अरूलाई पनि थाहा छैन। अब कहाँबाट कहिले कहिले बच्चाहरू कहाँबाट मिसप्लेस भएर अर्को ठाउँमा पुगिराखेको हुन्छ, त्यो ठाउँ त उनीहरूको बाबुआमाको ठाउँ त होइन हो। त्यो त्यस्तो बालबच्चाहरूको कुराहरू चाहिँ नि मातृत्व पितृत्वको ठेगान नभएको बालबच्चा भनेर भन्दाखेरि ठेगान नभएको कुनै नेपाली नागरिक, अब सडक बालबालिका भनौँ, कुनै संस्थामा बसेको, अब बाल मन्दिरमा बसेको बच्चाहरू छन् अथवा कुनै संस्थामा बसेका बच्चाहरू छन्। कसैले त्यो मातृत्व पितृत्व कसैले लिगल्ली, अब उसको बाबाआमा चाहिँ थाहा छैन, उसले चाहिँ नि लिगल्ली संरक्षक भयो, कानुन बमोजिम नै संरक्षक भयो, कतै उसले उजुर गरिदियो। एउटा केस चाहिँ नि हाम्रो त्यस्तो पनि थियो, बाउ पनि आमा त छँदै थिएन, बाउले बच्चा लिएर आयो, यहाँ काम दिनु न भनेर कसैको घरमा गएर काम माग्यो। अनि काम मागेको 2 दिनपछि बच्चा नै छोडेर ऊ बेपत्ता भयो। अब त्यसो गर्दा बाउको पितृत्व मातृत्वको ठेगान भएन, त्यो को हो को हो थाहा पनि छैन। अनि यस्तो बच्चा चाहिँ नि घरमा यहाँ छोडेर यस्तो गरी गयो, बच्चा यहाँ छ भनेर पुलिस प्रहरी कार्यालय अथवा कहाँ उजुरी निकायमा उजुरी उहाँले गर्नुभएको थियो, जसले पछि संरक्षक नै बन्नुभयो।
सम्बन्धित निकायमा उजुरी गर्यो।
अनि त्यसपछि उहाँले नै त्यो बच्चालाई हुर्काउने बढाउने सबै कामहरू चाहिँ नि उहाँले नै गर्नुभयो। अनि गरिसकेपछि अनि पढाइ लेखाइ पनि गराउनु भयो। अनि त्यसपछि अब नागरिकताको बेला भयो भनेपछि उहाँले चाहिँ अन्ततिरको कुरा चाहिँ नि लिगल्ली उहाँले केही पनि गर्नुभएको थिएन। भनेपछि त्यो लिगल्ली चाहिँ नि के थियो भन्दाखेरि अब बाउले बच्चा छोडेर गयो, ए उनीहरूको के हो कसो हो कहाँको हो भन्ने कुरा चाहिँ नि थाहा भएन, यसको खोजी गरी पाऊँ भनेर दिएको निवेदनले नै उहाँलाई चाहिँ नि त्यो संरक्षक बन्न चाहिँ नि सहयोग पुर्याएर उहाँ चाहिँ संरक्षक बनेर उहाँलाई नागरिकता दिन सफल हुनुभयो। यो चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय हो। यस्तो एउटा अनाथ बच्चालाई पनि नागरिकता दिन, नागरिकता भनेको महत्त्वपूर्ण कुरा हो, यसमा चाहिँ संवेदनशील हुनुपर्छ भनेर सर्वोच्च अदालतले चाहिँ त्यो खालको निर्णयहरू चाहिँ नि गरिदिएको छ, जुन चाहिँ नि एकदमै राम्रो छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। समग्रमा यो नागरिकता सम्बन्धी, नागरिकता नपाएका नेपाली नागरिकहरू सम्बन्धी मैले सुन्न छुटाएको र हजुरलाई भन्नै पर्ने केही छ?
हजुर, त्यस्तो अब सोध्न छुटाएको, तपाईँले सोध्न छुटाएको पनि केही जस्तो लाग्दैन मलाई। अब भन्नै पर्ने कुरा चाहिँ नि के छ त भनेर अब थोरैमा एकजना आउनु भएको थियो, एकजना भाइ आउनु भएको थियो, भाइको आमा पनि आउनु भएको थियो। उहाँहरूको चाहिँ नि आमा बाउको सम्बन्ध विच्छेद भइसकेको, अनि त्यसपछि आमाले नै पालिराख्नु भएको छोराछोरीलाई भने छोरालाई चाहिँ नि अनिखेर त्यो स्थानीय तहले सिफारिस गर्दाखेरि चाहिँ नि अब बाउको थर राखेर सिफारिस गर्दैछ। अनि त्यसपछि त्यो चाहिँ नि म लिन्न कुनै पनि हालतमा, मलाई बाउले हेरविचार पनि गरेको छैन, पालन पोषण पनि गरेको छैन, मलाई आमाले गरेको हो, मेरो आमाको थरबाट मात्रै नागरिकता लिन्छु भनेर उहाँले त्यसरी इन्कार गरिसकेपछि अनिखेर नागरिकता नदिने भनेर फर्कायो सिडिओ अफिसले, हामीले रिट हालिदियौँ। अनि त्यसपछि आमाको थर भए पनि बाबुको थर भए पनि त्यसमा भेदभाव नगरिकन आमाकै थर भए पनि दिएर नागरिकता दिनु भनेर यसरी फैसला पनि भएको थियो।
यो चाहिँ राम्रो पक्ष पनि हो।
हजुर, राम्रो पक्ष सर्वोच्च अदालतको राम्रो पक्ष त धेरै कुराहरू छन्, एकदमै प्रोएक्टिभ भएर निर्णयहरू गर्छ, गर्ने गरेको छ र कसैलाई पनि नागरिकता नदिनु भनेर त्यस्तो खालको फैसला चाहिँ छैन भन्ने कुरा निवेदन गरेँ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सङ्गीताजी, तपाईँले यहाँ बोलाएर मलाई अब नागरिकता सम्बन्धमा हामीले गरेका केसहरू लगायतका कुराहरू कहाँनिर समस्या छ, कहाँनिर भेदभाव छ भन्ने कुरा पनि कोट्याएर तपाईँले जुन यो प्रस्तुति गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामीले नेपालमा हालको नागरिकता सम्बन्धी के कस्ता समस्याहरू छन्, के के काम भइरहेको छ, संविधान संशोधनमा के संशोधन हुन जरुरी छ आदि विषयमा वरिष्ठ अधिवक्ता मिरा ढुंगानासँग कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।